कोरोना भाइरसले गर्दा देशभरिको गाउँठाउँमा अहिले सुनसान भइरहेको पनि छ। तसर्थ हामी सबै देशभरिका आफै मानिसहरूले बुझ्नै पर्छ, किनभने यो एउटा भाइरस हो। त्यसले गर्दाखेरि हामी आफै नै आफै सतर्क हुनुपर्छ। त्यसले गर्दा अहिले कोरोना भाइरसले गर्दाखेरि आजको 9औँ दिनमा पनि हाम्रो यो सुन्दर नगरी धरान पूर्वको अहिले पनि हालचाल सुनसान नै रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ अहिले दिउँसोको ठ्याक्कै 3:45 भइरहेको पनि हजुरहरूलाई जानकारी दिन चाहन्छु। म अहिले तपाईँहरूको आचार्य लाइनको त्यसोबाट हिँडिरहेको छु, किनभने मेन रोडमा भनेको तपाईँको अहिले हामीलाई सुरक्षा दिइराख्नु भएको हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र देशको माया गर्ने हाम्रो नेपाल आर्मीहरू एकदम सुरक्षा साथ उहाँहरू आर्मी क्याम्पमा बसी भान्चोकमा बसिरहेको हजुरलाई जानकारी दिन्छ। यो आचार्य लाइन। कोरोना भाइरसले गर्दा अहिले सबै शून्य भइरहेछ, सबै दोकानहरू बन्द भइरहेको पनि छ। हामी आफै जानेर हो, सबैले आफ्नो सुरक्षा आफै गर्नुपर्छ। एउटा मूल नाराको साथ हामी आफै सतर्क हुनुपर्छ। यो एकदम डेन्जरस भाइरस हो। हामी आफै बुझेर घरमै बस्नुपर्छ। घरमै बसेर बेला बेलामा साबुन पानीले हात मिची मिची धुनुपर्छ। भएसक्दो घर बाहिरबाट बाहिर ननिस्किने, निस्के पनि अलिक आफ्नो इमर्जेन्सी काम छ भने निस्किने। अहिले एकदम शून्य छ है। यो हो पुतली लाइन ठाडो जाने बाटो। आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूलाई म मेरो धरानी बी लाइक युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागतम गर्न चाहन्छु। अहिले कोरोना भाइरलकोले एकदम तसर्थ देशमा फैलाइरहेको पनि जानकारी गराउँदै तपाईँहरूलाई म यो धरानी बी लाइक युट्युब च्यानलमा हजुरहरूलाई देखाइरहेको छु। हामीले आफै बुझेर जानेर अपनाउनु पर्ने सुरक्षा आफै नै हो।